देशको स्थिति झन्झन झन्झन यो अवस्थामा पुऱ्याएको देख्दाखेरि के देखियो भनेदेखि यो जिनले अब देशको विकास गर्न सक्दैन।
विकराल।
त्यसकारण अर्को जिन, अर्को व्यक्ति नै खोज्न आवश्यक छ।
धरान उपमहानगरपालिकामा बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान समिति को चाहिँ तपाईँ युकेको चाहिँ संयोजक पनि हुनुहुन्छ।
हजुर, धरानको मेयर हर्क साम्पाङज्यूको योजनालाई सफल बनाउन सकौँ विदेशमा बसेर पनि धरान हङकङ मञ्च हामी गरेर त्यहाँ कार्यक्रमहरू गरियो। ओभरअल त 5.5 करोड जस्तो पैसा उठेको हो। देश विदेशमा रहेको नेपालीहरूको मन जित्यो हो कि, विश्वास जित्यो।
एकदमै।
त्यसो हुनाले आएको। अहिले सबैलाई त्यसै दिइँदैन नि, होइन?
एक्ज्याक्टली।
त्यसै नत्र भने त्यो पैसा अरूलाई पनि दिइन्थ्यो नि, होइन? अरू नेताहरूलाई दिइन्थ्यो, अरू नेतृत्वहरूलाई दिइन्थ्यो।
दिइन्थ्यो होला।
तर ती नेतृत्वहरूप्रति विश्वास मान्छेको भएन नि त, जनताको भएन। उहाँलाई स्वेच्छाले दियो। त्यो स्वेच्छाले दिएको पैसा अनि अरूले चाहिँ नि खोजी गर्ने अधिकार त उहाँ हुँदैन क्या।
छैन।
धेरै देशको नेताहरू आए, त्यो किसिमको स्वागत, त्यो किसिमको चाहिँ एट्याचमेन्ट, पिपुलको एट्याचमेन्ट देखिएको थिएन। तर यसपालि एउटा उदाहरणीय भयो। प्रधानमन्त्री पनि सवारी भयो र पनि त्यहाँको मान्छेहरूले त्यस्तो उपस्थिति भएन, होइन? धेरैचोटि प्रधानमन्त्रीहरू गए, पार्टीको ठुल्ठुलो नेताहरू गए, ठुलो हुँ भन्ने भनौँ न, अब हुँ त भने तर जनताले पत्याएको थिएन।
एक्ज्याक्टली।
अहिले हर्क साम्पाङ सानो पद हो उहाँहरूको, प्रधानमन्त्रीहरूभन्दा मन्त्रीहरूभन्दा, तर पनि जनताले पत्याएको रहेछन् भन्ने कुरा त
प्रुभ भयो।
प्रमाणित हो नि त त्यो त।
एकदमै होइन।
मेरो माया आउँदैछिन् क्यारे, परदेश जाने मायालाई सम्झेर। सुम्निमा पारुहाङको प्रतिमाहरू बन्दै जानुपर्छ। मेरो त भनाइ अझै के पनि छन् भनेदेखि कोसीको गढतिर घुम्ती छ, थाकिमको भिर डर लाग्छ, उडेर आउँथे थाम खर्क, टिकट पाउन गाह्रो छ, यसपल्ट पनि हाम्रो भेट नहोला जस्तो छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा एकदमै विशेष अतिथि हुनुहुन्छ। विशेष यो अर्थमा पनि उहाँ विभिन्न सेक्टरबाट चाहिँ उहाँ रिप्रेजेन्ट गर्नुहुन्छ। सो त्यो भएकोले गर्दाखेरि एकदमै विशेष रहेको छ आजको कुराकानी। कुराकानी अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। सो विशाल चौतारी टिभीको पर्दामा भगवान चामलिङ राई हुनुहुन्छ। उहाँ एकदमै राम्रो सङ्गीत साधक हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, सँगै उहाँ नेता पनि हुनुहुन्छ, सँगै अनि उहाँ समाजसेवी पनि हुनुहुन्छ, सँगै उहाँ एक्स ब्रिटिस गोर्खा आर्मी पनि हुनुहुन्छ। धेरै परिचय रहेको छ उहाँको। सो उहाँ चाहिँ अहिले नेपाल केही दिन अगाडि मात्र युकेबाट फर्किनु भएको छ र उहाँसँग हामी समय सापेक्ष केही कुराहरू गर्नेछौँ। यति भन्दै मेरो अतिथि भगवान चामलिङ राईज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्ते हजुर।
धन्यवाद यहाँलाई पनि, यहाँको विशाल चौतारीमा आमन्त्रण गर्नुभएको छ, त्यसको लागि आभार व्यक्त गर्न चाहँदछु।
हस्, धन्यवाद। सो अब युकेबाट केही दिन अगाडि मात्र नेपाल आउनु भएको छ होइन?
हजुर
विशेषतः अब नेपाल आगमन भइसकेपछि केही न केही भगवान चामलिङको विशेष रहन्छ नै होइन? त्यो पोलिटिकल्ली पनि रहोस् या तपाईँको सामाजिक क्षेत्रमा या गीत सङ्गीतको क्षेत्रमा, सबै सेक्टरमा केही न केही चाहिँ योगदान रहिराखेकै हुन्छ।
हजुर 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 हजुर।
योचोटिको बसाइ चाहिँ के कस्तो छ हजुरको?
विशेषतः यसपालि यहाँले प्रथम प्रश्नै धेरै कुरा भन्ने मौका दिएर प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद।
हजुर, thank you. हजुर,
तिनवटा विषयलाई फोकसिङ गरेर म आइपुगेको छु। यहाँले भने जस्तै प्रथमतः हामीले बेलायतमा सुम्निमा पारुहाङ निर्माण सहयोग समिति एउटा गठन गरेका थियौँ, जसले गर्दा हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूको योजनालाई सफल बनाउन सकौँ, विदेशमा बसेर पनि विदेशीहरूबाट पनि केही सहयोग होस् र त्यो सहयोग चाहिँ सङ्गठनात्मक रूपमै हामीले गर्न सकौँ भनेर त्यो समिति गठन गरेका थियौँ।
एकदमै। एकदमै।
र त्यसले उहाँलाई हामीले धरान हङकङ मञ्च हामी गरेर त्यहाँ कार्यक्रमहरू गरियो र ओभरअल त 5.5 करोड जस्तो पैसा उठेको हो। त्यसमा धेरै पैसाहरू आइसक्यो होला र हामीले जुन च्यारिटी डिनर गरेका थियौँ त्यसमा चाहिँ अझै 1.5 करोड झन्डै 40-42 लाख रुपियाँ जस्तो चाहिँ हामी बुझाउनु पर्नेछ। त्यसैको सन्दर्भमा पनि हामी आएको छौँ एउटा कुरा। दोस्रो कुरो हाम्रो सङ्घीय समाजवादी पार्टी हुँदै अहिले समाजवादी पार्टी भएको छ, जो अध्यक्ष अशोक राईज्यूको नेतृत्वमा। त्यो पार्टीको पनि केन्द्रीय कमिटीको मिटिङ भइरहेको हुनाले गर्दा काठमाडौँमा चाहिँ जाडो असाध्यै बढेकोले वीरगन्जमा त्यो मिटिङलाई सारिएको छ। त्यो वीरगन्जको मिटिङलाई पनि भ्याउँदै आएको छु र त्यो सँगसँगै एउटा नयाँ गीत पनि हाम्रो छायाङ्कन हुँदैछ, त्यस गीतलाई पनि प्राथमिकतामै राखिएको छ। त्यसलाई पनि छायाङ्कन गरेर चाँडै त्यसलाई पनि अब प्रकाशनमा ल्याउँ भन्ने छ। त्यो चाहिँ विशेष गरेर त्यो पनि जस्तो हर्क साम्पाङज्यूले सुम्निमा पारुहाङ भने जस्तै त्यो पनि त्यो मेरै शब्दमा छ।
एकदमै।
खुवालुङ भन्छ पानीको गीत गाऊ ए किराँतीहरू हो, सिलिचुङ भन्छ सृष्टिको गीत गाऊ ए किराँतीहरू हो, तुवाचुङ भन्छ मुन्नुमी गीत गाऊ ए किराँतीहरू हो भन्ने छ। त्यसलाई पनि चाँडै हामी प्रकाशमा ल्याउने प्रयत्न भइरहेको छ। यिनै कुराहरूलाई हामी साकार पार्नको लागि म अहिले आइपुगेको छु र केही मेरो मित्रहरू पनि आउनुहुँदैछ।
एकदमै।
हजुर।
सो अब किनभनेदेखि तिनै सेक्टरलाई होइन, तपाईँको चाहिँ अब जस्तो समाजसेवाको सेक्टरलाई पनि मध्यनजर गर्दै, सँगै राजनीतिक सेक्टरलाई पनि मध्यनजर गर्दै, सँगै गीत सङ्गीतलाई पनि, तिनैवटा विधालाई चाहिँ अब
अब अहिलेको समयमा एउटा मात्रै विधा जानेर पुग्दैन भन्छ होइन, कलाकारहरूले पनि एउटा कुरा मात्रै जानेर हुँदैनन् भन्छ, राजनीतिक नेताहरूले पनि एउटा कुराहरू मात्रै जानेर नपुग्ने भन्छन्।
सही हो, सही हो।
त्यसकारण सबै सेक्टरलाई भरिसक्छ नै केही न केही योगदान दिइरहँ भन्ने हुनाले गर्दाखेरि मेरो चाहिँ अब यसमा साहित्य पनि थपिएको छ।
हजुर। एकदम।
एउटा पुस्तक एक दुई वर्ष अगाडि थपिएको थियो, अब अर्को पुस्तक पनि प्रकाशन गर्ने पक्षमा पनि छु। तर अहिले तत्काललाई चाहिँ यो सबै कुराहरू टाइम म्यानेजमेन्ट गर्न पनि नसकिने कि त्यही त्यसो हुनाले गर्दाखेरि बिस्तारै त्यो पनि आइरहेको छ।
एकदमै।
अब यस्तै हुँदो रहेछ जीवनको रहरहरू सबै पुऱ्याउँदै जाँदाखेरि त्यो छ।
एकदमै। एकदम। सो अब तपाईँको अभियसली पनि धेरै दर्शकहरूले त तपाईँलाई म्याक्सिमम् चिन्ने भनेको चाहिँ एउटा पक्ष भनेको चाहिँ तपाईँको गीत सङ्गीत, तपाईँको साहित्य लेखन र तपाईँको सङ्गीतको कारण पनि हो।
हजुर हो,
त्यो भएकोले गर्दाखेरि दर्शकलाई एउटा गीतबाटै हामी I think त्यो गीत हामी सुनाउन चाहन्छौँ।
धन्यवाद यहाँलाई।
कुन गीत सुनाउनुहुन्छ?
यो धेरै पहिला मैले मेरो आफ्नै सङ्गीत, आफ्नै शब्द, आफ्नै स्वरमा गाइएको गीत हो होइन।
वा।
यो चाहिँ म निकै जवान हुँदाखेरि रचिएको गीत हो तपाईँको।
ए ओके, हजुर हजुर।
अनि त्यो गीत मैले बाटैमा रचेको गीत हो। बुवाखोलाको बाटो हिँड्दा तल हाम्रो के भन्छ भने त्यो समयमा बुवाजोरघाट भन्थ्यौँ हामी, त्यहाँ पारिपट्टि बास भयो। अनि बिहान नौका चढेर हिँड्दाखेरि त्यो उकालोमा, सुगाचरी भन्ज्याङको उकालोमा साथी साथीमा ठट्टा गर्दै लेखिएको गीत हो, त्यसलाई काठमाडौँ आएर सङ्गीत गरियो है।
वाह, एकदमै।
अनि त्यो समयमा बनाइएको गीत हो। भन्दै उकाली लामो छ, त्यो बुवाजोर घाट तरेपछिको उकालो हो, सुगाचरी उकालो नि के लामो उकालो छ।
एकदमै।
अनि त्यो गीत त्यसै सेरोफेरोमा छ।
ओके।
अनि केही मायाहरू अब रातको कटाउनीको मायाहरूको सम्झनाहरू हो होइन, वृत्तान्त कुरा त्यो हो।
एकदम
त्यसलाई सङ्गीत गर्नु खोजिरहेको छु मैले, गरेर गीत गाउनु खोजेको हो मैले। भन्देऊ हे उकाली लामो छ, भन्देऊ हे उकाली लामो छ, मेरो माया आउँदैछिन् क्यारे परदेश जाने मायालाई सम्झेर। भन्देऊ हे सन्देश लानेले, भन्देऊ हे बिर्सिनु भनेर, भन्देऊ हे सन्देश लानेले, भन्देऊ हे नरुनु भनेर, मेरो माया आउँदैछिन् क्यारे परदेश जाने मायालाई सम्झेर। कहाँ जान्छु कहाँ पुग्छु जीवन मेरो अधुरो छ, बिछोडको कथा यो बोकेर। भन्देऊ हे सन्देश लानेले, बाडुली गर्दैथ्यो भनेर, भन्देऊ हे सन्देश लानेले, भन्देऊ हे बिर्सिनु भनेर। अहिले यति नै गरौँ होला। Thank you.
एकदमै मिठो, एकदमै मिठो यो गीत। वाह, यो गीत कति वर्ष अगाडि लेख्नु भएको थियो?
यो
रिलिज पनि भइसकेको पुरानो गीत होइन, 30-40 वर्ष अगाडिको यो गीत।
30-40 वर्ष अगाडि कुरा होला। हजुर,
त्यो भन्ज्याङ, त्यो चौतारीहरू अहिले कतिको सम्झना आउँछ यो गीत गाइरह?
धेरै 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 नि त्यो समयको रहरै अर्को थियो है, जोसै अर्को थियो, रहरहरू धेरै थियो। सृजना भन्दा पनि त्यो कस्तो थियो भनेदेखि सृजना कस्तो भयो भन्ने कुराहरू होइन, तर गाउनु नै सबै रहर थियो त्यति बेला चाहिँ। सबै चिज राम्रो लाग्थ्यो भनौँ न।
त्यो बेलाको उमेरमा होइन?
त्यो बेला कस्तो थियो भनेदेखि सबै चिज जता हेऱ्यो त्यतै राम्रो लाग्ने समय होइन, जता हेऱ्यो त्यतै सुन्दर लाग्ने, जस्तो बोल्यो त्यस्तै राम्रो लाग्ने, सबै चिज आफूले गरेको चिज सबै राम्रो जस्तो
एकदमै।
त्यस्तो समयमा
वाह, गीत सङ्गीतले त्यही कुराहरू झल्काउँछ भनौँ न होइन?
सृजना भयो।
एकदमै।
त्यो बाटोहरू त जीवनको अविस्मरणीय बाटोहरू। बरु अहिले गाडीमा हिँडिन्छ, अहिले प्लेनमा उडिन्छ, त्यसको सम्झना खासै रहँदैन मेरो लागि चाहिँ। तर जति त्यो सुविधा त्यो समयमा को अभाव थियो, त्यो अभावमा जसरी हिँडियो त्यो असाध्यै रमाइलो त्यो अहिले
वाह, अहिले त्यो भन्ज्याङ, त्यो चौतारीहरूमा हिँड्नु चाहिँ कतिको लाग्छ हजुरलाई?
लाग्छ नि, असाध्यै लाग्छ। त्यो बर्फी पोला ढल्यो ढलेन, अझै छ कि छैन, त्यो चौताराहरू छ कि छैन, त्यो सम्झना चाहिँ आउँछ है।
अझै छ होला है? एकदमै। सो अब समय सापेक्ष नै कुरा गर्नु पर्दाखेरि केही समय अगाडि धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू चाहिँ युकेमा भव्य कार्यक्रमसँगै अनि जुन किसिमले तपाईँहरूले गर्नुभएको च्यारिटी थियो
हजुर हो,
त्यसले गर्दाखेरि धरान उपमहानगरपालिकामा बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान समितिको चाहिँ तपाईँ युकेको चाहिँ संयोजक पनि हुनुहुन्छ।
हजुर हजुर
त्यो भएकोले गर्दा तपाईँको संयोजनमा हर्क साम्पाङज्यू युके आइरहँदाखेरि एउटा म्यासिभ रूपमा चाहिँ कार्यक्रमहरू हामीले देखियो होइन।
हजुर,
अहिलेसम्मकै एउटा स्थानीय तहको एउटा मेयरमा पुगेर चाहिँ त्यो किसिमको कार्यक्रम र त्यो किसिमको स्वागत चाहिँ विरलै थियो युकेको इतिहासमा होइन। के कस्तो रह्यो?
त्यसमा कुनै दुई मत छैन, त्यसमा कुनै दुई मत छैन। किनभनेदेखि धेरै देशको नेताहरू आए, त्यो किसिमको स्वागत, त्यो किसिमको चाहिँ एट्याचमेन्ट, पिपुलको एट्याचमेन्ट देखिएको थिएन। तर यसपालि एउटा उदाहरणीय भयो र जुन हामीले गऱ्यौँ। अब सुम्निमा पारुहाङ निर्माण सहयोग समिति को म संयोजकको रूपले, किनभने त्यसलाई चाहिँ अब हरेक उयोमा अध्यक्ष सदस्यहरू नराखौँ भनेर संयोजकको रूपमा मात्रै राखेर चाहिँ त्यसमा समिति केही समयको लागि सहयोग गरौँ, आर्थिक सहयोग भनिएको थियो। किनभने किराँतीहरूको संस्कार संस्कृतिहरू धर्महरू मासिँदै गइरहेको बेलामा यसको अब अरू उत्खनन गर्नुपर्छ र सुम्निमा पारुहाङको प्रतिमाहरू बन्दै जानुपर्छ।
एकदमै।
मेरो त भनाइ अझै के पनि छन् भनेदेखि जति पनि किराँतीहरूको मुन्दुममा भेटिएको पात्रहरू, किराँती लोककथाहरूमा पाइने होइन, किराँत किंवदन्तीहरूमा पाइने पात्रहरूको प्रतिमूर्तिहरू अब बन्दै जानुपर्छ, हरेक ठाउँमा निर्माण गर्दै जानुपर्छ। यसो हुनाले गर्दाखेरि किराँत राईहरूको धार्मिक हिसाबले त्यसको विकास, त्यसको प्रवर्धनहरू गर्नको लागि ठुलो सहयोग पुग्छ भन्ने खालको मेरो चाहिँ आफ्नो मेरो चाहिँ मौलिक भनाइ हो होइन। अब किनभनेदेखि अरू धर्महरूले हाम्रो किराँत भूमिहरूलाई चाहिँ नै हस्तक्षेप गर्दै लगे है। त्यसो हुनाले गर्दाखेरि किराँतको धर्महरू मासियो, किराँतको धर्मले सिद्धियो भन्ने आक्षेप लगाइरहँदाखेरि किराँत धर्मको लागि हामीले के गर्यौँ भन्ने कुराहरू चाहिँ पहिलो प्रश्न आउँछ जस्तो लाग्छ अहिले। अब विगतमा के भयो भनेदेखि किराँत धर्म भनेको चाहिँ प्राकृतिक धर्म हो है, प्रकृतिसँग यसको चाहिँ नै सम्बन्ध रहेको छ। त्यसो हुनाले यसको मोनुमेन्टहरू, यसको चाहिँ प्रतिमाहरू बन्न आवश्यक छैन। त्यो बन्नु हाम्रो किराँत धर्म अनुरूप हुँदैन। हामी त प्राकृतिक पूजा हो, प्रकृति नै हाम्रो देवता हो भन्ने कुराहरू भए लामो समय। तर त्यसो हुँदाखेरि के भनेदेखि देखाउने त के त, किराँत धर्म त भनियो भनियो है, खालि नछौ मात्रै त देखाएर त भएन।
यो किराँत हो। भएन।
त्यसको व्याख्या गरिने, ठाउँ ठाउँमा भेटिने, त्यो किराँत भूमिहरूमा चाहिँ नै भेट्ने त्यो रह्यो भने त के हो भन्दाखेरि यो किराँतहरूको यो हो है, अथवा किराँतहरूको सुम्निमा पारुहाङ हो है, अब त्यो जस्तो हेलम्बरको हो अथवा चाहिँ छाकुलेको हो यो होइन। यावत भन्दै जाँदाखेरि ऐ किराँत धर्म पनि रहेछ होइन भनेर सबैले बुझ्न सजिलो भयो, जान्न सजिलो भयो होइन।
एकदम।
नत्र त भनेर मात्रै काफी नहुने पर्यो भनेर चाहिँ अब हामीले मूर्ति पूजक हामी नभए तापनि हाम्रो ती हामीले मानेका हाम्रा जो सुम्निमा पारुवा गर्छन्, जो रेछाकुलीहरू छन्, यसका कथाहरू छन्, ती कथाहरूको पात्रहरूको चाहिँ अब प्रतिमाहरू निर्माण गर्दै जानुपर्छ, त्यसको भौतिकीकरण व्यापक बन्दै जानुपर्छ। यसो गर्नाले मात्रै हामीले त्यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने दायित्व हाम्रो थियो र देखिन्छ, गर्दाखेरि देखिन्छ। त्यसो हुनाले त्यो देख्ने गरी हामी अब आउनु पर्यो। अब अहिलेसम्म नभए तापनि अब त्यो कार्य गर्ने पहिलो पुस्ता हामी बन्न पर्यो होइन। अब कुनै न कुनै एउटा पुस्ताले कुनै न कुनै कामहरूको सुरुवात गर्नुपर्छ। अब त्यो सुरुवात गर्ने पुस्ता हामी रहन्छौँ भन्ने हिसाबले योभन्दा पहिला तपाईँ पनि त्यहाँ पार्टिसिपेसन गर्नुभएको थियो है।
एकदमै।
हामी सुम्निमा पारुहाङकै विषय लिएर हामी अब के अरे सिलिचुङ, साल्पा सिलिचुङ पनि पुगियो है।
एकदमै। साल्पा सिल्चुङ।
सिलिचुङको त्यत्रो यात्रा पनि बडा अविस्मरणीय यात्रा गरियो।
एकदमै।
त्यसो हुनाले गर्दाखेरि यी कार्यहरूलाई हामीले द्रुत गतिले अगाडि बढाइरहेको छौँ।
अब हर्क साम्पाङज्यूको जुन किसिमको चाहिँ युकेमा स्वागत भयो, जुन किसिमको चाहिँ फन्ड रेज भयो होइन, तपाईँको चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि जुन किसिमको चाहिँ पैसा उठ्यो त्यो चाहिँ इतिहासमै पहिलो पटकै जस्तो लाग्छ।
हजुर हजुर हजुर,
त्यो किसिमको कसरी सम्भव भयो यो चाहिँ अलिकति?
एकदमै। किनभने यो कस्तो हो भनेदेखि एउटा कुरो त मैले अघि पनि भने, किराँतहरूको मुन्दुम यो भूमिमा विलय हुँदै जाँदाखेरि होइन, किराँतहरूको मुन्दुमको कथाहरू चाहिँ अब सकिँदै जाँदाखेरि त्यसलाई फेरि पनि हामी उत्खनन गर्नुपर्छ, त्यसलाई बचाउनुपर्छ भन्ने अर्थमा लागिरहँदाखेरि सबैमा त्यो किसिमको भावना चाहिँ रहेछ। तर त्यसको प्रतिनिधित्व गरिदिने, त्यसको नेतृत्व दिने व्यक्तिको अभावमा सबै चाहिँ नि छटपटिरहेको रहेछ भन्ने एउटा त्यो उदाहरण पनि त्यहाँ देखियो।
र लिडिङ गर्ने एकदमै।
त्यसो हुनाले सबै मान्छेहरू उर्लिए र अहिलेसम्म कल्पना नगरेको आर्थिक पनि त्यहाँदेखि उठ्यो। अब यो आर्थिक उठेकोमा अहिले चाहिँ नि धरानका र यहाँका केही व्यक्तिहरूले चाहिँ त्यसको खोजी पनि गर्दैछन् भनिरहेको छ। वास्तवमा चाहिँ त्यो खोजी गर्ने अधिकार उहाँहरूलाई छैन पनि म यो तपाईँको मिडियादेखि भन्छु। किनभने हामीले स्वेच्छाले गरिरहेको काम हो, स्वेच्छाले उहाँलाई दिएको पैसा, उहाँप्रति हाम्रो विश्वास जागेरै हामीले उहाँलाई चाहिँ ती सहयोगहरू जुटाइराखेको कुरा हो र हामी स्वेच्छाले ती आर्थिकहरू उहाँहरूलाई दिइरहेको कुरा हो। र काम गर्ने मान्छेहरूको, उहाँलाई साथ दिने मान्छेहरूको भिड देखेर त्यसै उहाँहरू खटिरहँदा, त्यसै उहाँहरूले काम गरिरहँदा, देशको लागि काम गरिरहँदाखेरि होइन, र एउटा केही नयाँ कुरो बन्दै गर्दा हामीले उहाँहरूलाई बाहिरै बसेर पनि किन खाने पिउने चाहिँ सहयोग नगर्ने त भनेर खाने पिउनेको लागि स्वेच्छाले साथीहरूले त्यो देखेरै दिएको हो क्या, त्यो त्यसै चाहिँ नै दिएको होइन। तर एउटा कुरो त देखेरै दियो, दोस्रो कुरो के हो भनेदेखि उहाँहरूले देश विदेशमा रहेको नेपालीहरूको मन जित्यो हो कि, विश्वास जित्यो।
एकदमै।
त्यसो हुनाले आएको। अहिले सबैले त्यसै दिँदैन नि, होइन, त्यसै नत्र भने त्यो पैसा अरूलाई पनि दिइन्थ्यो नि होइन, अरू नेताहरूलाई दिइन्थ्यो, अरू नेतृत्वहरूलाई दिइन्थ्यो।
एक्ज्याक्टली। दिइन्थ्यो होला।
तर ती नेतृत्वहरूप्रति विश्वास मान्छेको भएन नि त, जनताको भएन। जसलाई जो प्रति उहाँको जनताको विश्वास भयो उहाँलाई स्वेच्छाले दियो। त्यो स्वेच्छाले दिएको पैसा अनि अरूले चाहिँ नि खोजी गर्ने अधिकार त उहाँ हुँदैन क्या।
छैन। एकदमै
त्यो भोलि हामीलाई विश्वास लागेन भनेदेखि हामीले खोजी गर्न चाहिँ हाम्रो अधिकार छ होइन।
मिल्यो।
हामीले यो अर्थमा दिएको हो, तपाईँको विश्वास भएर हामीले दिएको हो, तर यो अनुरूप भएन भनेर हामीले प्रश्न उठाउन सकिन्छ, हामीले खोज्न सकिन्छ, त्यो अधिकार हामीलाई चाहिँ छ। तर उहाँहरूलाई हामीले दिएको पनि होइन, त्यसकारण उहाँहरूले खोज्ने अधिकार पनि छैन भन्छु। अब यहाँ नेपालमा अनेकौँ किसिमको प्रश्नहरू त उठिरहेका हामी देखेका छौँ। त्यो उहाँहरूको प्रश्नहरूदेखि स्वेच्छाले दिने दाताहरू फेरि रुष्ट छन्, त्यो कुरो पनि उहाँहरूले बुझुन् होइन। कतिपय चाहिँ कुरो के छन् भनेदेखि यहाँ भ्रष्टाचार भएको कुराहरू चाहिँ त्यसरी उठाइदिँदाखेरि सबै खुसी हुन्छन् हगि, तर त्यो भ्रष्टाचार भएको होइन, स्वेच्छाले उहाँहरूको मन जित्यो, काम भइरहेको छ र काम हुनेवाला छ, हुन्छ भन्ने विश्वासले पैसा दिएको हुनाले गर्दाखेरि उहाँहरूप्रति अहिले नै त्यस किसिमको आलोचना र आरोपहरू उठ्दाखेरि दिने दाताहरू, विदेशमा भएको दिने दाताहरू कोही पनि उहाँहरू त्यो प्रश्न उठाउने व्यक्तिहरूप्रति खुसी चाहिँ छैनन्,
एकदमै होइन।
सबै रुष्ट छन्।
अब ठ्याक्कै कुरा गर्नु पर्दाखेरि हर्क साम्पाङज्यूको युके बसाइ र युके कार्यक्रमहरू चाहिँ होइन एकदम हामीले देखिरहँदाखेरि त्यो किसिमको बृहत र समराइज गर्नु पर्दाखेरि के कस्तो रह्यो र उहाँको जुन सिद्धान्त छ, जुन उहाँको चाहिँ बोली छ होइन, त्यो कुराहरूले त अभियसली पनि जहिले पनि जनमासमा चाहिँ एउटा भूकम्पै जस्तो ल्याउँछ होइन।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि के कस्तो रह्यो युके बसाइमा रहँदाखेरि हर्क साम्पाङ?
अब तपाईँले भन्नुभयो जस्तो अब हामीले एउटा च्यारिटी डिनर गरेका थियौँ शून्य पारुहाङ निर्माण सहयोग समितिले।
हजुर।
त्यो बेलायतको लागि एउटा इक्जाम्पल बनेर रह्यो, एउटा इतिहास बनेर रह्यो। किनभनेदेखि च्यारिटी नाइटमा 400-500 मान्छेले प्रति व्यक्ति 70 पाउन्ड तिरेर आउनु भनेको that is not a joke है।
एक्ज्याक्टली।
र उहाँहरूले बेलायतमा सबै अहिलेसम्म सबैभन्दा ठुलो भनेको यस्तै 250 च्यारिटी डिनर भनेको 250 म्याक्सिमम् 300को कुराहरू हो, नत्र भनेदेखि 250 100को च्यारिटी डिनर हुन्थ्यो। तर यसपालि त्यो व्यापक सफल भयो त्यहाँ। र उहाँको स्वागत त्यसमा मात्रै होइन, हरेक ठाउँ जाँदाखेरि जहीँ पनि जाँदाखेरि असाध्यै उल्लासमय भयो, मान्छेहरू चाहिँ नि को उपस्थिति रह्यो।
एक्ज्याक्टली।
बेलायतको ठाउँमा 24 घन्टा काम गर्नुपर्ने ठाउँ हो त्यो। यहाँ जस्तो डुलेर हिँड्ने होइन, बिहानदेखि बेलुकासम्म काम नहुने खालको समाज होइन त्यो।
होइन।
त्यहाँ 24 घन्टा काम गरेर खाने समाज हो। र सरकारले पनि त्यसै गरी जागिर प्रत्येक व्यक्तिले जागिर खानुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँ काम सबैलाई स्तर अनुसार जस्तै पनि कामहरू गर्नको लागि उहाँहरूले त्यसको लागि सरकारले व्यवस्था गरिदिएको छ। र अब त्यस्तो व्यस्त समयको व्यस्त मान्छेहरूको उपस्थिति देख्दाखेरि वास्तवमा त्यो सामान्य थिएन। अब उहाँको वक्तव्यको कुरा भन्ने हो भनेदेखि उहाँको बोल्ने कुरा तपाईँले जुन प्रश्न राख्नुभयो त्यो के हुन्छन् भनेदेखि मान्छेको आफ्नो आफ्नो चाख हुन्छ होइन। त्यो कुरामा सत्य छ भनेदेखि, सत्य भएर आयो भनेदेखि त्यो खरो कुरा मिठो हुन्छ। तर त्यो खरो कुरामा असत्य भयो भनेदेखि त्यहाँ निश्चित पनि तुरुन्त प्रतिक्रियाहरू उठ्छ। अब चिप्लो कुरामा गल्ती नै भयो भने प्रतिक्रिया नउठ्ला, तर त्यसले फाइदा देखिएन अहिलेसम्म। त्यसो हुनाले उहाँले जति पनि कुरा राख्नुभयो, ठेट कुरा राख्नुभयो, त्यसैले मान्छेको भावनालाई जित्यो होइन। र भावनालाई जित्यो भन्ने कुरा प्रमाणित त्यहाँको आर्थिक सङ्कलनले पनि प्रश्न पारेका छन्, त्यहाँको पिपुलको उपस्थितिले पनि त्यसलाई पुष्टि गरेको छ।
एकदमै।
त्यसमा अरू व्याख्या गरिरहनु पर्ने स्थिति मैले देख्दिनँ। हजुर हजुर, त्यो दुनियाँले देखे।
एकदमै होइन? हजुर।
र भने नि यहाँ प्रधानमन्त्री पनि सवारी भयो र पनि त्यहाँको मान्छेहरूले त्यस्तो उपस्थिति भएन होइन।
एकदमै।
धेरैचोटि प्रधानमन्त्रीहरू गए, पार्टीको ठुल्ठुलो नेताहरू गए, ठुलो हुँ भन्ने भनौँ न, अब ठुलो नेता हुँ भन्ने हो भनेदेखि त अब अर्कै हुन्थ्यो।
एक्ज्याक्टली। मै हुँ भन्ने। एकदम।
हुँ त भने तर जनताले पत्याएको थिएनन् होइन। तर अहिले हर्क साम्पाङ सानो पद हो उहाँहरूको, प्रधानमन्त्रीहरूभन्दा मन्त्रीहरूभन्दा, तर पनि जनताले पत्याएको रहेछन् भन्ने कुरा त
एकदमै। प्रुभ भयो।
प्रमाणित हो नि त त्यो त।
एकदमै होइन। एउटा व्यक्ति हर्क सम्पाङ चाहिँ हजुरलाई कस्तो लाग्छ?
अब हामी जस्तै मान्छे हुन्, तर विश्वास जनताको जितेको मान्छे हो, जनताको विश्वास जितेको मान्छे हो। जनताको अब विश्वास केमा कसरी जितिँदो रहेछ भन्ने कुरो चाहिँ त्यति ठुलो कुरो होइन रहेछ त्यो।
होइन, सानो सानो काम चाहिँ गर्नु पर्यो।
त्यति ठुलो कुरो होइन, सानो सानो कुरा सबैभन्दा चाहिँ आर्थिक रूपमा स्पष्ट हुनु पर्यो है कि।
एक्ज्याक्टली।
जो कुर्सीमा बस्न पाएको छैन, को व्यक्ति कस्तो छ, को व्यक्तिदेखि चाहिँ अब पैसा झर्छ है, को व्यक्तिदेखि चाहिँ भ्रष्टाचार गर्न सकिन्छ भनेर आँखा डुलाउने खालका मान्छेहरूदेखि अब जनताहरू अब वाक्क ब्याक्क भएको छन् है। यसो हेऱ्यो योदेखि चाहिँ पैसा झर्छ कि भनेपछि उसलाई चाहिँ भित्र बोलाइहाल्ने है, एकछिन एकान्त भनिहाल्ने, त्यस्तो धेरै प्रवृत्ति देखियो नि त। अनि सबैभन्दा कुरो त के भनेदेखि निष्ठावान व्यक्तिको आवश्यकता थियो होइन, भ्रष्टाचार मुक्त समाज बनाउने नेताहरूको आवश्यक थियो। उहाँले धरानलाई भ्रष्टाचार मुक्त बनाउँछु भनिरहनु भएछ, भ्रष्टाचार गर्ने कर्मचारीहरूलाई कारवाही गरिरहेको छु भनेर भनिरहनु भएछ। त्यसो हुनाले आफू पनि उहाँ भ्रष्ट छैनन् र भ्रष्टाचारीको उहाँ विरोध गर्नुहुन्छ भन्न त केपी ओलीजीले पनि भन्नुहुन्छ, तर त्यसमा सत्यता देखिएन, जनताले पत्याएन होइन।
देखिएन।
म भ्रष्टाचार देख्ने गर्नेको मुख हेर्दिनँ भन्छन्, तर सबभन्दा बढी भ्रष्टाचार गर्नेको मुख उहाँले हेर्छन् है। त्यो कुरो त जनताले को अगाडि छर्लङ्ग आयो है।
छर्लङ्ग।
त्यसो हुनाले त्यो प्रकारको गफ गर्ने मान्छे उहाँ होइनन् भन्ने कुरा जनताले बुझिसकेपछि उहाँको पछाडि जनता लागे, उहाँलाई मान्छेले विश्वास गरे, त्यति हो। नत्र व्यक्ति त सामान्य नै हो, हामी जस्तै हो। तर मान्छेको मन जित्नको लागि अहिलेको समयमा
एकदमै होइन।
निष्ठावान हुनुपर्दो रहेछ है, भ्रष्टाचारको विरोध गर्ने सक्नुपर्दो रहेछ र आफू लोभ लालचामा नफस्ने व्यक्ति।
एकदमै यो भ्रष्टाचार एकदमै एकदमै अहिलेको अब राजनीतिको पृष्ठभूमि र थोरै हामी कुराहरू गरिरहँदाखेरि पनि स्थानीय तहको हामीले कुराहरू बढाइरहँदाखेरि अहिले जस्तो अब देशको स्थिति र भ्रष्टाचारको जुन किसिमको कुरा होइन व्यापक रूपमा उठिरहेछ र पछिल्लोचोटि अब अभियसली पनि भन्नुपर्दाखेरि एकदमै धेरै मान्छेहरूको, धेरै जनताहरूको ध्यान चाहिँ अहिले सरकार पक्षसँगै अनि रवि लामिछानेको केस प्रकरणलाई चाहिँ एकदम धेरै हेरिराखिया छ होइन, आफ्नै नजरले त्यसलाई हेरिराखिया छ।
जनताले अहिले खोजेको त्यति हो रहेछ। हजुर, हो,
एउटा हजुर पनि एउटा नेता भएको हिसाबले गर्दाखेरि कसरी हेर्नुहुन्छ यो केसलाई चाहिँ होइन?
होइन यस्तो छ खासमा मेरो त भनाइ के छन् भनेदेखि, भन्न त के भने भनेदेखि युवा नेता भने त मेरो भनाइ त उहाँ युवा भए तापनि उम्रन्दै तीन पात भन्छ नि।
हजुर।
बरु पुराना नेताहरूदेखि वाक्क ब्याक्क भए पनि ती पुराना नेता धेरै लामो समय शक्तिमा बसिसकेपछि भ्रष्टाचार गर्न सिकेको हुन् है। सायद रवि लामिछानेको उमेरमा ती अहिलेका भयङ्कर के अरे विश्व नै मै परिचय आफ्नो चाहिँ भ्रष्टाचारमा परिचय बनाएका नेताहरू छन् जो यहाँ केपी ओलीहरू भयो, हाम्रो चाहिँ के अरे भाउजू भन्ने नाता यिनीहरूले बनाएका छन् होइन। त्यसै गरी देउबाजीहरू भयो, यिनीहरू थुप्रै छन् होइन, अनगन्ती छन्, नाम लिएर साध्यै छैनन्। उहाँहरूको देशभित्र मात्रै होइन बाहिर पनि त्यति नै आलोचनाहरू छ, त्यत्तिकै छिछि दूर दूर छन्, तर पनि अब नेता हौँ भनेर हिँडिरहेको छन्। ती नेताहरू पनि सायद रवि लामिछानेको उमेरमा यति ठुलो भ्रष्टाचारी गरेका थिएनन् होला, तर उहाँ राजनीतिमा आउनुभन्दा पहिले नै यसमा लागिसकेको रहेछन्। त्यो कुरो चाहिँ फेरि अमेरिकामा पनि उहाँको आर्थिक हिनामिनाको कुराहरू आएको देख्दाखेरि अनि म के लाग्यो भनेदेखि हरेक समुदायमा एउटा जिन हुन्छ क्या। जस्तो म बेलायत बसे तापनि म मेरो जुन जिन हो त्यही नै मसँग देखा पर्छ। अब नेपालीहरूको छोराछोरी बेलायतमा जन्मे तापनि गोराहरू जस्तो जन्मिँदैनन्, सेतो खैरै केस जन्मिँदैनन्, किनभने त्यो हाम्रो जिन हो नि, जहाँ गए तापनि आफ्नै जिन अनुसार आफ्नै रूप अनुसार चाहिँ त्यो जन्मिन्छ नि। र त्यो जिनले त्यही नै स्वभाव देखाउँछ हगि। जस्तो बाघको जिनले बाघै हुन्छ, बाघको जिन गाई त हुँदैन, गाईको जिन बाघ त हुँदैन।
हुँदैन।
त्यसकारण अब जति युवा आए तापनि त्यो समुदायदेखि होइन, जस्तो आर्यन ब्राह्मण समुदायदेखि त्यो युवा आए तापनि एटिच्युड र गर्ने चाहिँ त्यही रहेछ भन्ने चाहिँ मेरो आफ्नो पर्सेप्सन चाहिँ त्यो हो, गर्ने चाहिँ त्यही रहेछन्। किनभने त्यो उहाँको गल्ती पनि होइन, त्यो उहाँको जिनै त्यही हो। र यो जिनदेखि देश बन्दैनन् भन्ने चाहिँ म ठोकुवा गर्न सक्छु। किन लामो समय हेरियो, राणाको समयमा पनि राणाहरू त सत्तामा बस्ने मात्रै हो, डाइरेक्सन र गाइड गर्ने त उहाँहरू नै हो है। त्यसपछि शाहहरूकोमा पनि नदेखेको होइन, शाहहरूमा पनि राजा माथि मात्रै बसे, सब प्रधानमन्त्रीदेखि तल चाहिँ यो कर्मचारी तहदेखि सबै उहाँहरू नै हो। अहिलेसम्म आइपुग्दा पनि अब राजै कोही अधिकारको रूपमा उहाँहरूले चलाउँदा पनि देशको स्थिति झन्झन झन्झन यो अवस्थामा पुऱ्याएको देख्दाखेरि के देखियो भनेदेखि यो जिनले अब देशको विकास गर्न सक्दैन।
विकराल।
त्यसो अर्को जिन अर्को व्यक्ति नै खोज्न आवश्यक छ। आमूल परिवर्तनको कुराहरू उहाँहरूले धेरैपल्ट गरे क्या, तर आमूल परिवर्तन त्यति सजिलो हुँदैन। एउटै जुन व्यक्तिले हिजो चाहिँ नि राजकाज चलाइरहेको थिए, जुन व्यक्ति त्यही व्यक्ति त्यही धर्म मान्ने, त्यही रगत त्यही धर्म त्यही संस्कृति मान्ने व्यक्तिले आमूल परिवर्तन ल्याउन सक्दैन। किनभने आमूल परिवर्तन भनेको ती धर्म सबै र संस्कार संस्कृति नै छोडेर आउनु पर्यो नि त। तर अर्कै धर्म मान्ने मान्छेले, अर्कै संस्कार संस्कृति मान्ने मान्छेले, अर्कै जिन भएको मान्छेले मात्रै आमूल परिवर्तन ल्याउन सक्छ र सम्भव पनि हुन्छ।
एक्ज्याक्टली।
त्यसकारण अब देशमा आमूल परिवर्तन खोज्ने हो भनेदेखि त्यो अर्कै जिन, अर्कै नसल र अर्कै धर्म संस्कार संस्कृति मान्ने मान्छे आउनु पर्यो। यो देशमा त्यस्तो पनि छ, बुद्ध धर्म मान्ने छ, किराँत धर्म मान्ने छन् होइन, अन्य धर्म मान्छेहरू पनि छन् नि।
एकदमै।
त्यसकारण ती संस्कार ती संस्कृति मान्ने मान्छेहरूदेखि चाहिँ आमूल परिवर्तन सम्भव छ, अब उहाँहरूदेखि छैन।
छैन।
एमाले भन्नुहोस्, कङ्ग्रेस भन्नुहोस्, ठुलो पार्टी भन्नुहोस्, जेसुकै भने गर्ने बेला केही पनि छैन।
एकदम। समाजवादीको चाहिँ के छ?
अब समाजवादी भर्खर लागि छ, हाम्रो आफ्नै किसिमको समानताको सिद्धान्त हो, त्यसै हुनाले समाजवादी पनि हो। समाजवादीले बुझेर पनि हाम्रो मान्छेले खालि हेरेर बसिरहने क्या हो, वेट एन्ड सी भनेर। तर हाम्रो मान्छेले अहिलेसम्म पनि यी कुराहरू बुझेको छन् जस्तो मलाई लाग्दैन। जुन कुराहरू मैले भने त्यो कुराहरू बुझेदेखि त तुरुन्त अब देश बनाउने हो, देशप्रेम हो, यो पार्टीहरूदेखि हुँदैन रहेछन् भनेर तुरुन्त आउँथे।
देश यो एकदम। मलाई एउटा बुझ्न मन लागेको कुरा चाहिँ जस्तो पार्टीहरू आफै तपाईँको चाहिँ एकजुट मजाले हुन नसक्ने, पार्टीहरू म्याक्सिमम् धेरै जुटभन्दा धेरै फुटको अवस्था छ हरेक पार्टीमा, होइन? तपाईँहरूको पार्टीमा पनि त्यही नै रह्यो, होइन? त्यो भएकोले गर्दाखेरि यो चाहिँ के कुराले चाहिँ म्याक्सिमम् चाहिँ यो किसिमको फुटहरू चाहिँ ल्याउँदो रहेछ?
अब गरिब देशमा गरिब सोच पनि होला र अभाव पनि होला। त्यो सँगसँगै जब अभाव हुन्छ मान्छेलाई तब लोभ हुन्छ होइन। अनि सम्पन्नमा जुन किसिमको सानोतिनो कुराको लोभ हुँदैन, विपन्नमा त्यो लोभ बढी हुन्छ। त्यो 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 सामाजिक एउटा नियम पनि हो, त्यो प्राकृतिक एउटा नियम पनि हो क्या।
हुन्छ।
त्यसो हुनाले गर्दाखेरि अब हाम्रो समाज चाहिँ त्यही प्रकारले गुज्रिरहेको हुनाले गर्दा पदमा पुग्दाखेरि अलिकति त्यसको अर्थ रहने, पदमा पुग्दा त्यसको अलिकति महत्त्व रहने हुनाले गर्दाखेरि होला सायद सबैजनामा चाहिँ त्यो लोभले नै घरिघरि पार्टी फुटाउने बस्ने होइन, त्यो एउटा हुनसक्छ। अर्को कुरा त कतिपय कुराहरू कस्तो भनेदेखि अब परिस्थिति पनि त्यसरी त्यो घुमेर आउन सक्छ होइन। जस्तो हाम्रो पार्टीमा पनि अब त्यो किसिमको परिस्थिति आयो, अब त्यो साथीहरूको कम्पल्सन पनि होला है, त्यो बाध्यता पनि होला, त्यसो भएर पनि अब पार्टी छुट्यो। तर पार्टी छुट्नु को अर्थ फेरि जुट्नु पनि हो। अब अरू सानो पार्टीहरू पनि अब फेरि जुटेर पनि जाने अगाडि बढ्छन्। त्यसकारण पार्टी फुट्नु भनेको जुट्नु पनि हो भन्ने अर्थ पनि बुझियो भनेदेखि सायद एकता अरू पार्टीहरूसँग पनि हुँदै अगाडि बढ्छन्।
ओके। अब योचोटिको नेपाल बसाइको क्रममा चाहिँ पार्टीसँगको चाहिँ एक किसिमको कामहरू चाहिँ के रहन्छ, होइन? र सँगै गर्नुपर्ने धेरै कुराहरू राजनीतिमा, जस्तो तपाईँको चाहिँ अब आउने चुनावको लागि तयारीहरू पनि होला, होइन? के कसो छ?
अब त्यो समयले नै गाइड गर्ने कुराहरू हो होइन। आउने चुनावको लागि प्रिपरेसन हुने कि नहुने भन्ने कुरा। दोस्रो कुरो अब गाउँको साथीहरूको जनमत पनि होस्, जनइच्छा पनि हो। त्यसै गरी आएछन् भनेदेखि उठ्नु त कुनै ठुलो कुरो त होइन, जित्नु ठुलो कुरा हो।
एकदम।
जित्नुको लागि गाउँ समाजको अब लोकको चाहना कस्तो छ त्यसमा निर्भर पर्ने कुरा हो। अब यसपालि चाहिँ वीरगन्जमा भइरहेको केन्द्रीय कमिटीको बैठकलाई अब भेटमा त्यहाँ उपस्थित हुने, आफ्नो कुराहरू दर्ज गर्ने, साथीभाइसँग सम्पर्क बढाउने है, अब यस्तै कुराहरू। र अब त्यहाँ विभिन्न पार्टीहरू कसरी अगाडि बढाउने भन्ने कुराहरूको, पार्टीहरूलाई कसरी अरू एक्सपान्सन गर्ने, कसरी एस्कलेसन गरेर लान सकिन्छ अगाडि पार्टी भन्ने कुराहरूकै बढी छलफल हुन्छ भन्ने कुरामा विश्वास छौँ। त्यसो हुनाले पार्टीले विशेष जिम्मेवारीहरू पनि कति केन्द्रीय कमिटीको नेताहरूलाई दिने कुराहरू हुन्छ होला, त्यसमा निर्भर पर्ने कुराहरू हो। त्यसै गरी हामी जान्छौँ।
एकदम।
हजुर,
ओके।
सो अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। अभियसली पनि हामीले अब नबिर्सिनु पर्ने कुरा भनेको चाहिँ गीत सङ्गीतै हो फेरि, होइन? यो राजनीति विरक्त लाग्दो यो राजनीतिलाई भुलाउने भनेको चाहिँ गीत सङ्गीत नै हो जस्तो लाग्छ। त्यो भएकोले गर्दाखेरि हामी एउटा गीत फेरि हामी सुन्छौँ अनि छुट्नेछौँ कुराकानीबाट।
ठिक छ, ठिक छ, धन्यवाद धन्यवाद। अब एउटा गीत तपाईँलाई त सुनाउँ त्यसो भनेदेखि
एकदम हजुर।
म अब रियाज गर्ने त्यति फुर्सद नभएको कारणले पनि भने जस्तो हुन नसके तापनि म यहाँलाई सुनाउने प्रयत्न चाहिँ गर्छु होइन।
हजुरलाई मैले यो गीतको एक चरण लिएर गएँ हामी।
यो गीत चाहिँ हो, यो गीत डाक्टर विष्णु राईज्यूको शब्द
हजुर हजुर।
अनि वरिष्ठ सङ्गीतकार डाक्टर किराँतले सङ्गीत गर्नुभएको हो।
डाक्टर किराँतज्यूको सङ्गीत।
यो पनि कोशीको गरतिर घुम्ती छ।
आहा,
यो पनि पहिला घुम्दाखेरि कति कोशीको बाटो यात्रा गर्नुभएको छ साथीहरूले, त्यो साथीहरूको लागि चाहिँ उयो होला।
धेरै।
अब अहिले त कोशीको गरतिरै हिँड्ने तापनि गाडीले गरेर कुदाइहाल्छ। पहिला चाहिँ अब पाइला पाइला गनेर हिँड्नु पर्थ्यो है, प्रत्येक घुम्ती, अनि प्रत्येक घुम्तीमा राखेका ढुङ्गामाथि चढाउने पाती चढाउँदै हिँडिन्थ्यो।
पाती
त्यो समयमै कोही स्मरण गरेर लेखिएको गीत हो।
एकदम।
कोशीको गरतिर घुम्ती छ, थाकिमको भिर डर लाग्छ, उडेर आउँथे थामखर्क, टिकट पाउन गाह्रो छ, यसपल्ट पनि हाम्रो भेट नहोला जस्तो छ। कोशीको गढतिर घुम्ती छ, थाकिमको भिर डर लाग्छ, कोशीको गढतिर घुम्ती छ, थाकिमको भिर डर लाग्छ, उडेर आउँथे थामखर्क, टिकट पाउन गाह्रो छ, यसपल्ट पनि हाम्रो भेट नहोला जस्तो छ, यसपल्ट पनि हाम्रो भेट नजुर्ला जस्तो छ, यसपल्ट पनि हाम्रो भेट नहोला जस्तो छ। घर छेउको त्यो दोबे फुल अब त फुल्यो होला नि, घर छेउको त्यो दोबे फुल अब त फुल्यो होला नि, साकेला नाचमा नभेट्दाखेरि चित्त नै दुख्यो होला नि, मन भने मेरो त्यही छ, ज्यान मात्रै यहाँ छ, यसपल्ट पनि हाम्रो भेट नहोला जस्तो छ, यसपल्ट पनि हाम्रो भेट नजुर्ला जस्तो छ, यसपल्ट पनि हाम्रो भेट नहोला जस्तो छ। धन्यवाद।
वाउ, एकदमै मिठो, एकदमै मिठो। त्यो टाइमको कोशीको गरतिरतिर हिँड्दै गरेको त यादहरू दिलाउने शब्दहरू होइन। सो एकदमै अब यो नेपाल बसाइ तपाईँको एकदम सफल रहोस्, सोचे जस्तो रहोस्। सँगै गीत सङ्गीतमा नयाँ गीतहरू पनि रिलिज गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
अब दर्शकहरूको माया पाउँ भनेर त सबै कलाकारहरूले भनि नै हाल्छन् होइन।
एकदमै।
अब भन्नै पर्यो होला, नत्र बडा ठुलो भए पनि भन्न सकिन्छ होइन।
हजुर हजुर।
त्यही पनि दर्शकहरूले चाहे जस्तो सृजनाहरू गर्न सकिएको छैन, त्यो परिस्थिति आफ्नो विदेशमा त्यस्तै पनि छ। अब राजनीतिमा पनि त्यस्तै छन्, धेरै साथीभाइको गुनासो निरन्तर आइरहेको छ, तपाईँ बसिदिनु पर्यो नेपालमा होइन, तपाईँको नेतृत्वको आवश्यकता पनि छ पनि भनेर धेरै साथीहरूले।
छन्, कति छैन होइन, गफै गफमा भनिरहेको हुन्छन् होइन, कति सत्य पनि होलान्। अब ती कुराहरू आफ्नो ठाउँमा छ होइन। गफ गर्ने क्रममा कतिले तपाईँ जस्तो नेता त भन्ने पनि हाल्छन् होइन, यहाँ अब आवश्यक छैन हामी भन्छन्, तर भोलि अब साथ दिन्छन् दिँदैन त्यो आफ्नो कुराहरू छ।
हो।
र यस्तै कुराहरू हो। अब यहाँहरूले मेरो गीतहरू पनि सुनिदिनुहोस् भन्छु। पीडित कलाकारहरू हो, विदेशमा बसेर देशको लागि केही न केही सानो काम भए पनि गरौँ भनेर सम्झिरहने मान्छे र समय थोरै निकालेर देशमा आएर थोरै समयमा पनि आफ्नो सृजनाहरू गरिरहने है। अब राजनीतिक योगदान पनि दिउँ, नयाँ कुराहरू अब, किनभने देश बनेन यही एउटै विचारले, एउटै खालको राजनीतिक सोचले बनेन भन्ने कुराहरू हो। यो के हुँदो रहेछ, अघि पनि तपाईँलाई मैले भने, एउटै ब्लडमा रहेको मान्छे, एउटै नसलमा रहेको मान्छे र एउटै जिन भएको मान्छेले त्यो कम्युनिस्ट नै भए तापनि कङ्ग्रेस नै भए तापनि अन्तिममा व्यवहार चाहिँ गएर एउटै हुँदो रहेछ। न कम्युनिस्ट भन्नु उसलाई, न कङ्ग्रेस भन्नु, को कम्युनिस्ट को कङ्ग्रेस छुट्याउनु नसकिने हुँदो रहेछ। त्यो देखिएको छ अहिले त्यस्तै होइन। फरक के त कहाँ त भन्दा केही पनि देखिएन व्यवहारमा चाहिँ, सिद्धान्तमा देखियो, व्यवहारमा देखिएन।
एकदमै देखिएन।
त्यसको मतलब म भन्छु त्यो जिनकै प्रभाव हो। उसो अब फरक नसलहरूदेखि आऊ न गरौँ, अब किन देश त हामीलाई चाहिएको छ, फेरि सबैलाई चाहिएको छ देश त सम्पन्न हामीले सबैलाई चाहिएको हो।
एक्ज्याक्ट।
देश त गरिब त कसैले पनि, गरिब देशमा त कोही पनि बस्न चाहँदैनौँ हामी त। मैले धेरैचोटि आफ्नो यस्तै विचार राख्ने क्रममा तपाईँहरूले जस्तै कहिलेकाहीँ नेपाल आउँदाखेरि आफ्नो विचार राख्ने अवसरहरू दिनुहुन्छ, त्यो अवसरहरू मैले धेरै भने क्या नेताहरूलाई, तपाईँहरूले देश चाहिँ बनाउनुहोस्, घुस खाने वातावरण हो भन्दा देश बनाउने वातावरण बनाउनुहोस्।
एकदमै।
तपाईँहरूले यो देशको घुस खाएर जतिसुकै डिङ्गुर पैसा कमाए तापनि देश बनाउनु भएन भनेदेखि तपाईँहरूको सन्तानले तपाईँहरूलाई छोडेर भोलि जान्छ, त्यही पैसा लिएर विदेश जान्छ। किनभने मानव स्वभाव भनेको कस्तो भनेदेखि स्वाभाविकैले सुविधा भोगी जीवन हो मानिस भनेको। त्यसकारण देशमा सुविधा पाउँदैन भनेदेखि त्यो पैसा सबै लिन्छ, विदेश जान्छ, सुविधा भोगी भएर बस्छन्। तर देश तपाईँले बनाउनु भयो भने मात्रै तपाईँको चाहिँ सन्तानले तपाईँलाई वरिपरि घेरेर बस्छ। यता फर्किँदा पनि जागिर पाइयोस्, उता फर्किँदा पनि जागिर पाइयोस्, होइन, उता फर्किँदा जागिर पाइयोस्, जतै पनि जागिर पाइयोस्, यसो हेर्दा उता पनि सुन्दर देखियोस्, उता पनि सुन्दर देखियोस् आफ्नो देश।
पाइयोस्, को जाने विदेश।
अनि चाहिँ तपाईँलाई छोराछोरी तपाईँको सन्तानले पर्खेर बस्छ। घुस मात्रै आफूले ढिङ्गुर थुपार्ने अनि देशको विकास गर्नु भएन भनेदेखि तपाईँ भोलि एक्लै हुनुहुन्छ, तपाईँको सन्तानले तपाईँलाई छोडेर जान्छन्। त्यस कारण देश चाहिँ विकास गर्नुहोस् है, अनि यो देशमा बस्ने लायकको तपाईँ पनि हुनुहुन्छ। होइन भनेदेखि तपाईँहरू जस्तो मान्छे बस्ने लायक नै यस्तैमा हो, होइन। घुस खानेहरू, देश विकास नगर्ने, खालि चाहिँ जनता मार्ने है, आफू चाहिँ घुस, आफ्नो चाहिँ घर ठुलो, वरिपरिको घर सबै चाहिँ गरिबको है झुप्रा मात्रै चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ बस्ने लायकको देश यस्तै धुवाँ धुलो अविकसित हिलो पहिरोले लगेको यस्तै देशमा बस्ने लायकको तपाईँ हुनुहुन्छ भन्ने त मैले सधैँ भनिरहेको छु हो। तर नेताहरू त्यस्तै नै बने जो कि अब राम्रो देशमा बस्ने लायकको भएदेखि त विकास गरिहाल्थे नि, यस्तैमा बस्ने लायकको छ त्यस्तै गर्छन्। जनताहरू पनि त्यस्तै छन्, फेरि यस्तैमा बस्ने लायकको विचार होला र त्यस्तै मान्छेलाई चुन्छन् घरिघरि है, भ्रष्टाचारहरूलाई चुन्छन्।
एक्ज्याक्टली।
त्यसो हुनाले जबसम्म जनताले पनि त्यस्तै मान्छेलाई रोज्छन्, आफ्नो भनेर आफ्नैलाई मात्रै रोज्छन्, अब उनीहरू बस्ने उनीहरूको भाग्य यस्तै हो, यस्तै देशमा बस्नुपर्छ।
विडम्बना
विडम्बना हो त्यो उहाँहरूको।
एकदमै। सो यही कुरालाई मनन गर्दै आजको यो बसाइबाट हामी छुट्नेछौँ। Thank you so much यो टाइमको लागि हजुरलाई एकदमै Thank you so much.
धन्यवाद यहाँलाई, धन्यवाद। तपाईँहरू सबै यो कार्यक्रम हेर्नु बस्नु हुनेहरूलाई पनि, हेरिदिनु हुनेहरूलाई पनि धन्यवाद। हस् त।
हस्, thank you so much.
साउने साझा चौतारी, विशाल चौतारी।